अलिक साहित्यिक मान्छे, गीत गजल गाउने भन्ने, अलि रेडियोमा सञ्चालिका पनि बन्न खोज्ने, अलि पत्रमित्रता धेरै गर्ने, त्यो कारणले गर्दा मेरो नाम अलिकति लामै थियो। धेरैजनाले सबिता भन्नुको साटो सरू भन्नुहुन्थ्यो, शर्मा त्यतिकै पनि बनाइहाल्यो, यस यस नाम जोडेरै हो। तर त्यो नाम परिवर्तन भएर अहिले सबिता आचार्य छ है। पत्रकारजी झुकिनु भयो तपाईँ, मेरो नाम सबिता आचार्य हो। फेसबुकमा मलाई एड गर्न सक्नुहुनेछ र युट्युबमा पनि मेरो युट्युब पनि छ, सब्सक्राइब गरेर यसो हेरिदिन पनि सक्नुहुनेछ। र क्यामेराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद र पत्रकार भाइलाई मलाई यसरी सोधिदिन आउनुभयो, झन् धेरै धन्यवाद छ। धेरै लामो समयपछि आउनुभयो र जति पनि हेरेर बस्नुहुने लाखौँ दर्शकहरूलाई, लाखौँ दिदीबहिनी, दाजुभाइ, अङ्कल, आन्टी, हजुरबा, हजुरआमाहरूलाई मेरो नमन र नमस्कार भन्न चाहन्छु।
हजुरले बोली पनि सक्नुभएको छ होइन? हामीले अनलाइन मिडियाहरूमा हेर्दाखेरि, विशेष गरी युट्युब मिडियाहरूमा हेर्दाखेरि हेटौडाको जुन घटना घटेको छ अस्ति भर्खर होइन, कस्तो के पाउनु भएको थियो माताजी, अलिक
अस्ति हेटौडाको घटना घटे, दिनै पछि घटना घट्या घटै छन्। केही हप्ता अगाडि ललितपुरमा घटना घटे, केही महिना अगाडि रुकुममा घटना घटे, केही 15 दिन अगाडि भैरवा बुटवलतिर त्यो गाई भैँसी पालनमा विभत्स हत्या भयो। यस्ता महिनै पछि घटना लगभग दुई चारवटा भइराखेका छन्। यो कुरालाई म के लिन्छु भन्नुहुन्छ भने यो साल भनेको यो अहिलेको साल त त्यसै पनि सङ्कटकै साल हो, तर केही राम्रो सतहत्तर आएको हुनाले, नेपालको हुनाले यो हत्या हिंसाको समय बढ्दै जान्छ भनेको त लगभग मैले 2072 सालदेखि नै भन्दै आएको थिएँ र यो बढेरै जाने पूर्ण रूपमै छ। यसलाई निराकरण गर्ने भनेको एकमात्र माध्यम भनेको जबसम्म मुलुकमा राज संस्था, राज शासन, राजा शासन, सनातन हिन्दू धर्म अधिराज्य हुँदैन तबसम्म केही हुनेवाला छैन। यसमा केटाकेटी, भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरू बिग्रँदो गतिमा हुनुहुन्छ र यही घटना जोडिराख्दा लामो नबोलिकन जोड्नै पर्ने हो भने यो लभ माया प्रीतिका कारणले धेरै घटनाहरू घटेका छन् भने कतिपय पैसा आर्थिकको मामलाको कारणले पनि यी घटना छन्। घटिसकेपछि बोल्ने के हो पारा भन्नेलाई क्वेसन एन्सर छ, मेरो एन्सर छ। त्यस्तो पनि मैले देखेँ। घट्नुभन्दा अगाडि महिनौ पछि वर्षौँ अगाडि मैले बोल्दै आएकी थिएँ। 72, 73, 74, 71 मैले भन्दै थिएँ यो गणतन्त्र हो, छाडातन्त्र भनेर। छाडातन्त्रमा हरेक मान्छे हिंस्रिक, तपाईँसँग पनि अन्तर्वार्ता दिएको थिएँ पत्रकारजी, मान्छे हिंस्रिक भयो भने त्यसले हत्या अवश्य गर्छ। यहाँ अहिले हरेकको माछा मासु खाने मानिसहरू धेरै हुनुहुन्छ। शुद्ध सात्विक भोजन गर्नु जरुरी छ। सात्विक भोजन खाने मानिसहरूले कसैलाई हत्या गरेका छैनन्, नराम्रो काम गरेका छैनन्, कसैलाई बिगारेका छैनन्, भत्काएका छैनन्, कसैको लुटेका छैनन्, झुट बोलेका छैनन्, काम कर्म गरेर पैसा लिने आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि जति पनि व्यक्तित्वहरू जो हुनुहुन्छ हिंसक हुनुहुन्छ, जाँडक्सी कुलतमा लाग्नु भएको छ, छेत्री बाहुनको छोरो भन्नुहुन्छ, जनै लगाउनुहुन्न, हरेक यो जनै लाउने जातले पनि जनै लगाउनुहुन्न, जे बोल्न मन लागेको छ त्यही बोलेको छ, मुखमा जे आयो त्यही भनिसकेपछि मान्छेले अलिकति शिक्षा चाहिँ धेरै नै लिए, पिएचडीसम्मै शिक्षा गरे, तर संस्कार अलिकति भए पनि गर्नु जरुरी छ। संस्कार लियो भने मानिस जनताहरूलाई केही मात्रामा हत्या हिंसा गर्नु हुँदैन है भन्ने कुरामा निराकरण अवश्य नै आउँछ। त्यस कारणले यो घटना जसरी हेटौँडाको घटना भयो, राजधानी अरे, ए हजुर माननीय ज्यूहरू, तपाईँहरू राजधानी बनाउनुहुन्छ 6, 7, 8वटा, यति सानो देशमा सङ्घीयता भन्नुहुन्छ तपाईँहरू। के हो सङ्घीयता भनेको? एक पितको अचार हो। तपाईँहरू लगभग 38,000 कार्यकर्ता प्रतिनिधिहरू हुनुहुन्छ लगभग है, अलिकति पुग्दैन, 37,000 कति सय हो, 800 कति, मलाई अलिक त्यति कन्फर्म भएन म। त्यस कारणले भन्ने नै हो भने मानिसहरूको यो बिगबिगी कसरी छ भने भ्रष्टाचार, विकृति, दुराचार, विसङ्गति, आइकन्ठ्या गर्नुहोस् न पत्रकारजी, बोल्न आएन, विसङ्गति, नराम्रो व्यवहारमा लाग्नेहरू, यौन धन्दा गर्नेहरू, होटल खोल्ने, यौन धन्दा गर्ने, हत्या त्यहीँ गर्ने, हिंसा त्यहीँ बढ्दो रूपमा बढेको छ। भनिसकेपछि यो घटना दिदीबहिनीहरूको थ्रुबाट बलियो रूपमा भएको हुनुपर्छ, यो ग्यारेन्टी नै हो। हेर्नुहोस्, म पनि चेलीबेटी हो, मेरो पनि भाइ एउटा, हामी पनि दिदीबहिनी 4जना छौँ। दिदीबहिनीले घर बिगारेका छन् अनेक ठाउँमा, यो अवश्य नै हो। आन्टीहरू यहाँ दिदीबहिनी आउनु भएको छ, एकजना नर्स आउनु भएको छ, एकजना घरमा गृहिणी आउनु भएको छ आफ्नो छोरा लिएर, एकजना व्यापारी दाई आउनु भएको छ, अर्को एउटा भाइ जागिर खाने प्राइभेटमा जागिर खाने आउनु भएको छ, अर्को आउँदै हुनुहुन्छ। यो लकडाउनको समयमा अलग्ग राखेर म तपाईँसँग अन्तर्वार्ता पनि दिँदैछु र अलग्गैबाट लेखेर भए पनि उहाँ भक्तहरूलाई म सेवा गर्दैछु। गर्दै गर्दा मैले के देख्दैछु भन्नुहुन्छ भने यो हिंसिक मानिसहरूमा अहिले भावना नै गहिरो रूपमा मान्छेलाई हत्या हिंसा गर्नुपर्छ भन्ने अवश्य छ। म सात्विक भोजन हो, जन्मजात मैले माछा मासु नखाएको, कुरो सुन्दा पनि घाँटीसम्म आउँछ।
फेरि वरपर ओरतिर परतिर मेरा भक्तजनहरू सबै खाने नै हुनुहुन्छ, खाने हुनुहुन्छ भनेर मैले किन खाएको भनेर घृणा पनि छैन, तर खानेले जे पनि खानु, नखानेले केही नखानु, यो शास्त्रमा पनि छ। तपाईहरूले वेद पुराण महाभारत सबै हेर्नुभएको होला। महाभारतमा जसरी युद्ध भएको छ नि, त्यसरी नै आज राजनीतिक युद्ध चलिराखेको छ। राजनीतिक दलका नेताले जसरी युद्ध गर्नुभएको छ नि पत्रकारजी, त्यसरी नै जनताहरू आफ्नै घस्सा घसी रूपमा लाज मर्दो तरिकाले मानिसहरूलाई मारिरहेका छन्, युद्ध चलिरहेको छ। यहाँनिर पढ्ने मान्छे सडेको झैँ व्यवहार गर्छन्। पिएचडी पढेकाले हेर्नुहोस् आफ्नो श्रीमती मारी, यता हेर्नु न मलाई, पिएचडी पढेकाहरूले आफ्नो श्रीमती मारेका छन्, घरमा घर व्यवहार सबै बिगारेका छन्।
जस्तो हेटौँडामा जुन घटना घट्यो नि माताजी होइन,
हेर्नुहोस् यहाँ रक्सी जाँड खान्छन्, बियर वाइन भएन भने केही पनि हुँदैन। यता हेर्नुहोस् न, I contact गर्नुहोस्। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने नर्स डाक्टर भन्छन्, रक्सी एक बोतल नखाई उपचारै गर्दैनन्। अब नर्स यहीँ हुनुहुन्छ, नरिसाउनु होला, उहाँले त खानुहुन्न अरे बिचरा, अघि हेर्दैछु म उहाँको अनुहार देख्दैछु। भनिसकेपछि अनि म कानमा एउटा रुवा पसेर, त्यो एयरबडको त्यो रुवा पसेर ओम हस्पिटल गएको, डाक्टर भोला रिजाल मेरो ठुलो बुवा हुनुहुन्छ, 2-3 वर्ष अगाडिको कुरा हो। डाक्टरलाई त्यहाँ उहाँले सोर्स लगाई भनिदिनु भयो, मातालाई, माता हो हतार छ उहाँलाई, त्यो कानमा एउटा पस्याएर छ, कान दुखिरहेछ, झिकी हेरिदिनु पऱ्यो भनेको, खै भनेर डाक्टर साहब राम्रो सुटकोट लगाएर आउनुभयो, तर उहाँको मुखमा त्यो यस्तो गन्ध आयो कि चुरोट रक्सी वाइन त्यो सबै थोक, चुरोट त गोजीमै थियो, लाइटर पनि थियो, डाक्टरको त्यो हुन्छ काम। आज त्यस्तै मान्छेहरूले हिंसक काम कर्म गरिराखेका छन्, बुझ्नुभयो। ललितपुर काण्ड कति हो कति भयो हेर्नु, केटीसँग लागेकै काण्डबाट छन्, कोही दिदीबहिनीको कारणबाट छन्। यी महिलाहरूले अब सचेत हुनु जरुरी छ। आज महिला हिंसा बढिरहेका छन् भन्छन् नि, धेरै ठाउँमा पुरुष हिंसा पनि छन्। आज ती महिलाको बिहे गरेको 6 महिनामा बुढा मरे, के तिनले मारेकी हुन्? ए आन्टी अङ्कल, ए दिदीबहिनी, तपाईँको भोलि छोराछोरी जन्मिँदैनन्? तपाईँ सासू हुनुहुन्न? तपाईँले के सोच्नु भएको छ? एउटा 22 वर्षे केटीलाई त्यसको जिन्दगी थियो, त्यसको फोटो हेर्दाखेरि नमजा लाग्यो। त्यो मात्रै होइन, मुना हत्याकाण्ड शङ्कास्पद भयो, निर्मला हत्याकाण्ड, ऊ रिना हत्याकाण्ड, यस्ता हत्याकाण्ड जबसम्म राजतन्त्र फर्किन्छ तबसम्म यी हत्याराहरू कमसे कम पत्ता लागेर जन्मकैद हुनु जरुरी छ भनेर मेरो यो मागै छ। र महिला हिंसा छन्, तर महिलाहरूले पनि त्यो महिला दिदीबहिनीलाई हिंसित गर्नु हुँदैन, झगडा गराउनु हुँदैन, म अर्काको पुरुषसँग परपुरुषसँग लाग्नु हुँदैन भन्ने भावना सोच्नु नै यो यिनीहरूले गलत छ। यिनीहरूले उनीहरू लाग्नु हुँदैन भन्ने भावना चाहिँ सोच्न पर्छ, तर उनीहरू अर्काका बुढा हस्बेन्डसँग, परपुरुषसँग, पर स्त्रीसँग आफ्ना श्रीमतीलाई झुक्याएर, ढाँटेर, ठगेर त्यस्तै गर्ने मान्छेहरूले नराम्रो काम गरिरहेका छन्। हेर्नुहोस्, त्यो नै एउटा हत्याको प्रमुख कारण पनि हो। यो चाहिँ पैसाको कारण परेको भन्ने बुझिया छ। अब उसको जिन्दगी, उसको आफ्नो श्रीमानता गुमाई गुमाई त्यो नानीले हरियो लुगा लाउनुपर्छ, कहाँ माइतीले किनेको लुगा लाउने हो र हरियै लुगा लाउनुपर्छ तिमीले 1 वर्षसम्म भने हरियो लुगा कस्तोले लाउँछ? एउटा सिन्दुर पोते चुरा मेन कुरा हो, त्यो उसले लगाइदिएको सिन्दुर पोते चुरा उस हो। तर मानिसहरू, हाम्रा दिदीबहिनी आमाहरू के गर्नुहुन्छ भन्नुहुन्छ भने मेरो हस्बेन्ड बित्नु भएको छ, म टिका लगाउनु हुँदैन। टिका र सिन्दुरमा फरक छ नि, सिन्दुर भनेको अर्कै हो। ऊ माथि मेरो ओल्लो घर पल्लो घरको छिमेकी भाउजूले हेर्नुहोस् यति लामो सिन्दुर लाउनु भएको छ, त्यो एउटा आफ्नो श्रीमानलाई रक्षा। पोते हेर्नुहोस्, अहिलेका दिदीबहिनी दाजुभाइहरूले त के गर्नुहुन्छ दिदीबहिनीले भने बिहे गरेकै थाहा हुँदैन भाइ, ल हेर्नुहोस् त, अनि बाटोमा जिब्रो नपड्काए, आँखा नझिम्काए के गर्नु यहाँ? ए तिम्रो त बिहा नै भएको भनौँ, मुसुक्क हाँस्यो, मस्किहाल्छन् ती केटीहरू, ती केटाहरू उस्तै हुन्, देखिहाल्नु भएको छ। तपाईँ पनि केटै पत्रकार देख्दैछु यहाँ, म अनम्यारिडै हुनुहुन्छ होला, के कसो छ भविष्यवाणी त खासै गरेको छुइनँ मैले, अलिअलि त गरेकै हो। अब त्यस कारणले भन्ने नै हो भने जस्तो पनि विवाह गरेका दिदीबहिनीले सिन्दुर पोते लगाउनुपर्छ। ऊ आन्टी आउनुभएको छ कलङ्कीबाट, सिन्दुर पोते चुरा देखिन्छ। श्रीमानलाई कस्ता अवस्थामा लाउँदैनन् सिन्दुर पोते चुरा, त्यो आफै सम्झिनुहोस्, धेरै बोल्नै नपर्ला। अब त्यो मात्रै कहाँ कुरो हो र, महिनावारी पनि बार्दैनन्। यस्ता यस्ता घटना छन्। कतै काहीँ यस्तो पश्चिममा छ कि छाउगोठ प्रथा, त्यो छाउगोठ प्रथा परालकै उसमा सुत्ता भनेको छैन नि त हाम्रो धर्मले। चुप लागेर बस, त महिनावारी भएकी छस्, 7 दिन आराम गर है, तेरो जिउ दुख्छ, तँलाई ब्लिडिङ हुन्छ, दूषित रगत गइराखेको छ भने हो नि नर्स बहिनी। तर मानिसहरूले के बुझ्छन् भन्नुहुन्छ भने छाउगोठ प्रथा, ए त नछुने भएकी छस्, परजा छुवाछुत हुन्छ, त्यो त हो थाहा छ। नछुने पनि एउटा के छ भन्नुहुन्छ भने त्यो रगत त्यो सरुवा रोग जस्तै हो, ठ्याक्क उमेर आइरहेछ, बेला आइरहेछ भने ऊ भयो भने अर्को पनि हुन्छ। यो कुरा ऊ आन्टीहरू आदरणीय आमाहरूलाई पनि थाहा छ। भनिसकेपछि अब माताले भारी, म बार्छु, म 3 दिनसम्म घाम हेर्दिनँ, उपल्लो घर ओल्लो घरको छिमेकीलाई सोध्नुहोस् न, म 3 दिनसम्म घाम हेर्दिनँ। हेर्नुहोस्, म नुहाउँछु दिनमा 2-3 पटक, दूषित रगत हो, जिउ गनाउँछ, फोहोर हुन्छ। अनि मान्छे महिनावारी आएछ, म त हिरो पल्टिन्छु। कोही कोहीले त के पनि भने भन्नुहुन्छ भने ठुला बडाहरूले महिनावारी हुँदा त्यही रगतले मन्दिर पोल्छु पनि पो भनी हेरे त यहाँ त। हे भगवान्, त्यसको बुद्धि कहाँ गएको होला? यो कलियुग होइन, त्यसैले यहाँ हिन्दू सनातन हिन्दू राज्य हो, यो सनातन हिन्दू धर्म आउनु जरुरी छ। 62-63 को आन्दोलनपछि गणतन्त्र यो हेर्दै हेर्नु भएको छ तपाईँले, व्यापारीहरूमा चाहिँ कर कति लाग्यो, अहिले कुकुर पाल्न पनि ट्याक्स तिर्नुपर्ने अवस्था आयो अरे। हिजो होइन अस्तिको न्युज हेर्दै थिएँ म। कुकुर पाल्नुभयो तपाईँहरूले, पाल्दै हुनुहुन्छ भने अहिले उहाँ दर्ता गर्नुपर्ने जरुरी भयो है हजुर। फेरि ल हेर्नु सबै यहाँ कुकुर, बिरालो, भेडा, बाख्रा सबैको कर ट्याक्स। अनि मैले भन्दै आउँथेँ नि पत्रकारजी तपाईँलाई, भक्तजन दिदीबहिनी दाजुभाइ, एउटा व्यक्ति बराबर जन्मिँदै बच्चालाई 42,000 ऋण छ भनेको थिएँ, अहिले पुग्यो त 42,000। लु हेर्नु त, अब हेर्दै जानु आगो 54,000 पनि हुनसक्छ। किन भन्दाखेरि अब अहिले यहाँ कोरोना बनाइराखेका छन् नि, 10 अरबको कुरो, 10 अर्ब यति कोरोना बिरामी भए, यतिलाई उपचार गरियो, यस्तो यस्तो मेसिनहरू ल्याइयो, त्यसले काम दिएन, जे आँखामा छारो हाले पनि हुन्छ अङ्कल। तपाईँहरूले हेर्नुहोस् आफ्नो, हाम्रो हिन्दू धर्म सत्यताको धर्म हो, सत्य कहिले पनि झुक्दैन र लुक्दैन। त्यस कारणले अब हिन्दू अधिराज्य हुनुपर्छ, जनताहरू सडकमा आउँछन्। यो साल आन्दोलनको साल हो, यो साल डाक्टरदेखि लिएर पाइलट इन्जिनियरदेखि लिएर वैज्ञानिकदेखि लिएर जति पनि विज्ञान यस्ता युवा युवतीहरू सडकमा आउने समय हो र महिलाहरू पनि अगाडि बढ्नुपर्छ। र यो देशमा कुनै पल्ट एकपटक हेर्नु होला, महिला प्रधानमन्त्री पनि हुन सक्ने सम्भावना पूर्ण रूपमा छ। र को प्रधानमन्त्री भनेर अहिले म नबोलौँ, त्यसको समय आएपछि जनाउला। तर पुरुषहरू र बाहुनहरूले बिगारेको यो देश हो। यो म बाहुनै हो, फेरि बाहुनले बिगारे भन्दा के बिगार्नुभयो तपाईँले भन्नुहोला। मैले त बिग्रिएका मनहरूलाई उच्च भावना दिएर परिवर्तन विकास गरेको छु, विकृतिमा लागेकाहरूलाई मैले उद्धार गरेको छु। कुरा एकातिर लाँदा काम अर्कोतिर भयो भन्नु होला पत्रकारले, त्यहाँ मिलाउँदै आएको हो मैले, बुझ्नुहोस् न, कुरो जोड्दै आएको छु। अब अहिलेका युवा युवती 17-18 वर्षले चुरोट र जाँड बियर भयो, त्यस्तै केटी भए उनी घरमा बुहारी, उयो आन्टीले कहाँ त्यस्तै बुहारी स्वीकार्नु होला र फेरि ती हुन्छ काटामार हत्या हिंसा हो कि होइन? बुहारीले ससुरा मारेको घटना छ, ऊ ससुराले बुहारी मारिन अरे, नाति आफूसँग आएन भनेर अरे। के हो यो काण्ड, यो समस्या के हो? जात जाति भनेको छ, जातले म ब्राह्मण होइन, कर्मले, यता हेर्नुहोस् पत्रकारजी, आई कन्ट्याक्ट, कर्मले म ब्राह्मण हो। तपाईँले वेद पुराण शास्त्र पढ्नुभएको छ भने त्यही नै हो। दलितले पनि वेद पुराण शास्त्र पढेको छ भने ब्राह्मणको रूपले उसले कर्म गर्न पाउँछ। मैले यहाँ कसै दलित अर्को त बलि परजा तैँले छुनु हुँदैन कहिल्यै भनेकै छैन, म भन्दै वालै छैन। हाम्रो जातले होइन, कर्मले हो। पत्रकार हेर्नुहोस् यहाँ अर्को भक्तजन, त्यस कारणले तपाईँ ब्राह्मण हुनुहुन्छ, जनै लगाउनुहुन्न, जाँड रक्सी टन्न पिउनुहुन्छ, हे मन परी पर स्त्रीसँग लाग्नुहुन्छ भने तपाईँले त के, तपाईँको नाम लिन पनि मलाई घिन लाग्छ र छोको पनि म किन खान्थेँ र कुरो गर्दा पनि थोकथोकी धेरै पटक आउँछ। हेर्नु होला, यो सियर कुरा हो। र अहिलेका दिदीबहिनीहरू, त्यहाँ नर्सहरूलाई नै हेरौँ न, धेरै नर्स दिदीबहिनीहरूले आफ्नो सामाजिक हेल्प गरेका छन्, तलबमै हो, उनीहरू पनि फ्रीमा काम गर्दैनन्। मेरो पनि तलबमै हो, कसैको काम गरिदिएको छु, भेटी यति लाग्छ भनेको छु। के कसले ठग्यो तपाईँलाई? एउटा माताकामा जानुहुन्छ, 5 रुपियाँ 50 रुपियाँ राख्नुहुन्छ, ग्रह शान्ति गर्नु पऱ्यो भनेर पञ्चरत्नको औँठी लाउनु पऱ्यो भने 25-30 हजारको औँठी लाउँदैछु त मैले। यो एकजनाले उपहार दिएको है हजुर, विशाल बजार 117 नम्बरको मालिक मान्छेको भविष्यवाणी गरेको थिएँ, मलाई उपहार पठाइदिएको हेलिकप्टरमा, यो जमानामै 69 सालमा। हेर्नुहोस्, मैले टेलिफोनबाट भविष्यवाणी गरेको थिएँ, यो लाएपछि मलाई फाइदा पनि भयो। तर फेरि कसैलाई फाप्ने कसैलाई अफाप होला, आफ्नो ठाउँमा छ। म फेरि यो लाउनुपर्छ औँठी लाऊ भन्दिनँ, तर त्यस्ता माताहरू त्यस्ता पिताहरू गुरुजीहरू हुनुहुन्छ नि, एकजनाले ग्रह शान्ति पूजा गरेको 82,000 अरे, 7,000 अरे, 10,000 अरे। पूजा गर्ने के को पूजा, के पूजा? तपाईँले एक टपरो चामल दिँदा यसो धुपसुप अर्धो लाग्दा त्यत्रो 17, 18, 20 हजार 80 हजार लाग्छ भने। यो उदेकको कुरा नगर्नुहोस्। अब म मेरो कुरा जोडेँ, म 1555 मेरो चार्ज हो। हेर्नुहोस् महानुभाव, तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ, त्यसमा 25-30 जनाको हेराउनुहुन्छ त अङ्कल आन्टी हजुरहरू, के मेरो परिश्रम होइन त? एउटा नर्सले एउटा बिरामी जाँच्दा 25-30 हजार घटी काम गर्दिनन्, ऊ त नर्सकै होला तलब लगभग 25-30 हजार त भन्ने नै हो भने त्यो पनि कम्ती गाह्रो छ र बिरामीको तलमाथि भयो भने उनलाई जेल जान सक्ने सम्भावना हुन्छ। मेरो पनि त कुरो त्यही नै हो नि। ऊ त केटालाई ए के कस्तो लुगा लगाएको तिमीले, त्यसरी माताकामा आउँछन् मात्रै भनेको थियो, आँखा पल्टाएर हेरे, त्यसरी नहेर न भाइ, म त माता हो भनेको, यसो युट्युब हेरेछन्, प्रभावित भइहाले, आमाले फकाइ फकाइ पो ल्याएको रहेछ यहाँ। अब उसलाई अहिले मेरो भक्त बनिसके, फेसबुकमा पनि एड गरिवरी सेयर गरिसके, नाम चाहिँ नभनौँ उनको, फेरि थाहा छैन मलाई, त्यही भर्खरको युवा हुने जागिर खान्छन्। भनिसकेपछि मान्छे प्रभावित कसरी हुन्छ भने हेर्नु यहाँ हेर्नु, मलाई हेर्नु यता। त्यस कारणले गर्दाखेरि मान्छेले मानवताको धर्म भन्ने हराइसकेको छ, बुझ्नुभयो? म पनि मानव हुँ, तपाईँ पनि मानव हो, तर दानवको रूप धारण गर्दै व्यक्तित्वहरू कर्म हत्या र हिंसा गर्दै अगाडि बढिरहेका छन्। यहाँ जनावरको पूजा हुन्छ यो देशमा, यो देशमा मान्छेको पूजा हुन्छ। कसरी मान्छेको पूजा? दसैँ तिहारमा भाइ पूजा हुँदैन?
दिदीभाइ पूजा हुँदैन। अनि तपाईँले के कुरो गर्नुभएको? जनावर भन्नुभयो भन्नु होला, गाई गोरुको हुँदैन, पशु पक्षी कागको पूजा हुन्छ। कस्तो कुरो गर्दै हुनुहुन्छ तपाईँहरू भक्तजन दिदीबहिनी? अनि मान्छेलाई के पूजा गर्नुभएको? हत्या हिंसा तपाईँको कस्तो पूजा? कहाँको धर्म हो यो? कि विदेशी धर्म हो? डलरमा बिक्नु भएको त होइन। त्यस कारणले गर्दा यस्ता कर्म गर्नेहरूलाई जन्म कैद हुनुपर्छ, हतकडी यसरी जन्म कैद हुनुपर्छ। ती दिदीबहिनीहरूको प्लान हो। हेर्नुहोस्, म मेरो शक्तिले भनेअनुसार एउटा घरभित्र ढोका लाओस्, भित्रबाट लाओस्, बाहिरबाट लाओस्, घरैबाट योजनाबद्ध तरिकाले मारिएको हो। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तित्वहरूलाई म के भन्छु भने त्यो मात्रै होइन, हेटौँडा राजधानी भन्छन्।
जस्तो हेटौँडाको त्यो बहिनीको सुस्मिता छ जुन चाहिँ हैन, त्यसको फोटो पनि हेर्नुभयो हैन?
सुस्मिता केसी हेरेँ मैले फोटो।
फोटो हेर्दा के के पाउनुभयो माताजी?
अब मरेपछि के के जे जे पाए पनि मलाई जे ठग भनिहाल्छन् नि फेरि यहाँ बिचरा।
हजुर,
अब त नजुरी विवाह गरेर छ, बुढा बितिहाले सकियो। यसो विचार गर्दा फोटो हेरे माङ्गलिक दोष छ, कता कता समस्या नगरे भए पनि त हुन्थ्यो नि, कठैभरि मलाई सोध्या भए पनि त हुन्थ्यो नि भन्ने मलाई फिल लाग्यो। इन्जिनियर केटो डक्टरनी केटी अरे भनेर मक्ख पर्ने चलन छोडिदिनुहोस्। उति नर्स कति राम्री छिन्, उनको बिहे गर्न जुर्छ जुर्दैन, कस्तो केटा हेरेर पो गर्ने हो त। त्यसै हावामा केटो ब्युटिफुल स्मार्ट रहेछ, केटी ब्युटिफुल भनेर हुन्छ र? मलाई सबैजनाले मन पराउनु भएको होला। मेरो ग्रह कस्तो छ थाहा छ तपाईँलाई? राजयोग छ मेरो, 5वटा ग्रह एउटै घरमा छन्। अब के हो कसो हो आफै बुझ्नुहोस् न, धेरै किन हल्ला गर्नु म जो त्यस कारणले गर्दा एकछिन पर्खनुहोस् न, जुराएर हेराएर देखाएर गर्नु जरुरी छ के।
जस्तो कि त्यो यो जुन चाहिँ घटना भयो त्यो घटना चाहिँ
अब जुन घटना के भन्नुभयो तपाईँले?
जुन घटना चाहिँ घरमै भएको छ त्यो चाहिँ के घरबाटै भएको हुनसक्छ माताजी?
ए हजुर, कहाँ वनबाट हुन्छ त?
अलौकिक
घरैबाट त भएको हो त। सिलौटा र केले हानु अरे भनेर अचार पिन्ने त सिलौटो पो हो त। मान्छे त्यसलाई त जन्म कैद होइन, जसरी मार्यो त्यसरी त्यसलाई मार्ने षड्यन्त्र यहाँ कानुन आउनुपर्छ। राजा नआइसम्म हुँदै हुँदैन, जबसम्म त्यो कानुनै आउँदैन। त्यहाँभन्दा अगाडि यो हुनेवालै छैन। बिचरा त्यस्ता मान्छे, त्यस्ता गरिब, त्यस्ता पीडित एउटा चाहिँ परिवार, एउटा महिला, एउटा विधवा भनौँ न होइन, विधवा भन्दा पनि विधवा दिदीबहिनीहरूलाई कतिलाई त रिस पनि उठ्छ होला। श्रीमान बितेकोलाई विधवा नै भनिन्छ हाम्रो धार्मिक शास्त्र अनुसार। के भनौँ त, अरू अरू भाषै आउँदैन। श्रीमान मरेको भनौँ भने के हो त अर्थ लाउन भनौँ भने विधवा। अब विधवा महिला दिदीबहिनीहरू दुखी हुनुहुन्छ बिचरा, तर सेल्फ डिपेन्डेन्ट पनि हुनु जरुरी छ। उनी सेल्फ डिपेन्डेन्ट नै थिइन् होला बिचरा कठैभरि, तर
कसै पैसाको कारण पनि भनिन्छ नि माताजी, के छ त्यो?
अब मरेपछि त जे कारण भने भइगयो नि। ऊ अस्ति मुना हत्याकाण्ड मरुवै देख्नुभयो त तपाईँले, तपाईँकै अन्तर्वार्ता अन्त दिएँ मैले। त्यहाँ एउटा कामदार बिचरा त्यो चौधरीलाई बलात्कारको केस लगाइयो। के हो यो कानुन? ठुलो मान्छे सचिव, उपसचिव, प्रधानमन्त्री भन्दा चाहिँ जे पनि माथि। त्यस कारणले गर्दाखेरि पैसाको केस होला नि, घर होला नि, जग्गा जमिन होला, म जान्दिनँ, म त्यता काम गर्दिनँ, म कानुनको व्यक्ति पनि होइन। सर्च हुँदैछ त्यहाँनिर पुलिस केस, स्पष्टीकरण के के हो म जान्दिनँ। त्यस कारणले गर्दाखेरि कानुन पढेकै होइन मैले, बरु पत्रकारिता चाहिँ हो, माता पढेकै होइन, अलौकिक शक्तिले हुँ। म कलेज पढेकी हुँ, +2 पास हो, धेरै पढ्या पनि छुइनँ, फेरि धेरै पढ्या भनेर अर्थ नलाउनुहोस्। अब अर्को कुरा के छ भन्नुहुन्छ भने यो म के बुझ्नु जरुरी छ भने त्यसलाई जेल जानुपर्छ। अस्ति 7 जना 6 जना उहाँ विकसहित मार्दाखेरि त खै के खै के हुँदैछ, जेल चाहिँ जानुपर्छ तिनीहरू जन्मकैद भनेर भविष्यवाणी पनि गरिएको छ। तर अब माथिकै सोर्स आएपछि जे माथि त्यही त हो नि कुरो। गरिबले कहाँ न्याय पाएको छ त? गरिबले त ट्याक्स तिर्ने, कुकुर पाल्दा पनि दर्ता गर्नुपर्ने भइसक्यो। अब यहाँ हेर्नुहोस् हजुर, जतिवटा बिहा गर्यो त्यतिवटा नि दर्तै गर्नु, त्यो ठिकै छ, त्यो त राम्रै हो। अनि हेर्नुहोस् त यो स्थिति। त्यस कारणले यो हेटौँडाको काण्ड चाहिँ त्यहाँका मन्त्री, त्यहाँका मुख्यमन्त्री, त्यहाँका सांसद माननीयहरू हाननीय रूपले के कर्म गर्दै हुनुहुन्छ कोनि, उहाँहरूलाई मेरो जवाब छ। तपाईँहरूले के हेरेर बस्नु भएको छ? तपाईँका गाउँटोलमा त्यत्रा घटना घटे, म ऐया मरेँ बचाइदेऊ न म मरेँ भनेर त्यो केटीले रुँदाखेरि तपाईँका छिमेकीहरू चुप लागेर बस्ने के हो यो षड्यन्त्र? त्यस कारणले गर्दा बाटैमा घर रहेछ, फेरि गाडी पनि त हिँड्यो होलान्, मान्छे चलबल थिए होलान्। यो अवस्था उनै छ र यो कलियुग हो, धेरै बोल्नै पर्दैन। यो कलियुगमा हत्या हिंसाहरू, हिंसक चिजहरू बढेर जान्छ, मानिसहरूलाई मार्ने षड्यन्त्र गर्ने प्रवृत्ति चाहिँ उग्र रूपमा बढ्छ। त्यसैले भनिन्छ, गौतम बुद्धले नि भन्नुभएको छ, कसैलाई मारियो भने, मारे भने त्यसलाई त्यसको जवाफ नदिनु, तँलाई म मार्छु भनेर। ऊ कसैले मारो तँलाई मार्छु भने पनि ठिकै छ नि भनेर मुसुक्क हाँसिदिनु भनेको थियो। र हामीले वेद पुराण हेरिराख्दा कति सबै शास्त्र त आउँदैन, धेरै शास्त्र पढ्नेहरूलाई नै थाहा छ यो कुरा। शास्त्र धर्म अनुसार संस्कार अनुसारै भन्ने हो भने पनि यो चाहिँ अहिले चाहिँ दाजुले बहिनी बलात्कार गर्ने, बाउले छोरी बलात्कार गर्ने होइन हौ। हामी केटी मान्छेको त जिउै जोगाउन गाह्रो भइसक्यो त, अनि चेन लगाएको लुगा लाउनु पर्ने अवस्था भइसक्यो। अनि के हो त यो पारा? लु भन्नुहोस् त आफै।
चोरी चकौटी गाउँ गाउँमा बढिराखेको छ, त्यस्तालाई कारवाही हुँदैन। किताब चोर्ने रहेछ, घर चोर्ने त देखिएन भन्छन्, पुलिस प्रशासनहरू पक्रेर लगिहाल्यो भने पनि। भनिसकेपछि यो अवस्था उग्र रूपमा बढ्दै जान्छ र यसपालि 2077 साल भने केही परिवर्तनको साल हो, केही परिवर्तन हुन्छ, सडकमा जनताहरू आउँछन् भनेर चैत फागुन चैतमै तपाईँलाई भनेकै हो। हेर्दै जाउँ छ अरे भन्दै सुन्दैछु सडकमा धेरै जनताहरू।
माताजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै यो घटनालाई लिएर के भन्नुहुन्छ?
यो घटनालाई लिएर के भन्नु, यस्ता घटना उग्र रूपमा बढ्दै जान्छन्। कानुनी कडा हुनु पर्यो, जन्म कैद हुनु पर्यो त्यस्तालाई। त्यसले जसरी मारेको छ त्यसरी त्यसलाई मारिनुपर्छ, त्यहाँभन्दा अरू मेरो केही छैन। तर फेरि हाम्रो धर्मले मार्नुपर्छ भन्ने छैन, तर हत्या गर्नेलाई त्यसरी नै हुनुपर्छ। त्यो चाहिँ किन बाँच्नु त? त्यसले बाँच्ने आधार के छ? कसैलाई मारेर ऊ खुसी हुन्छ, रगत खाइरहेछ। मैले 2071-72मा मान्छेको मासु खान्छन् पत्रकारजी भनेर अन्तर्वार्ता दिँदै थिएँ। साँच्चै नभन्दै हो पनि मान्छेको मासु खाने समय आइसकेको छ, रगतको छिटा मुखैमा पर्छन्, खाएकै त हो नि त्यो पनि भन्ने नै हो भने पनि। त्यस कारणले गर्दा यो प्रवृत्तिले, यो नकारात्मक द्वन्द्वले, यो नकारात्मक स्थितिले तनाव पूर्ण रूपमा ग्रस्त बन्दै गएको छ। यो तनावले गर्दाखेरि परिस्थिति मुलुकको गन्डागोल रूपमा छ, उग्र रूपमा केटाकेटीहरू, बुढाबुढीहरू अथवा कलाकारहरू, राजनीतिज्ञहरूलाई तनाव पूर्ण रूपमा बढेरै जान्छ। जसले जे भनुन्, जबसम्म हिन्दू अधिराज्य सनातन धर्म हुँदैन, जबसम्म हिन्दूको प्रेम गर्दैनन्, जबसम्म हिन्दू रहँदैन, जनता रहँदैनन्, जबसम्म तपाईँको आफ्नो धर्मको प्रेम हुँदैन, तबसम्म जनतालाई घृणा हुन्छ, यो अवश्य छ। र जातभातका नाममा काटमारहरू बढ्छन्, पहिल्यै भनेको थिएँ, नभन्दै बिचमा त्यस्तै द्वन्द्व भयो, यस्ता घटना अझै हुन्छन्। तर जनताहरू सचेत हौँ। अब नेताको पक्षमा लागेर नेतावादी बनेर वा वा भनेर हिँड्ने, झन्डा बोकेर उफ्रिने, बुरुक बुरुक सडकमा उफ्रिने काम बन्द गरौँ। र यसको विरुद्धमा लाग्नेहरू हुनुहुन्छ भने तपाईँहरूलाई म जय जयकार गर्छु। तर फेरि विरुद्धमै उफ्रिए पनि कर्म चाहिँ राम्रो गर्न पर्यो। अलि दिन उफ्रिए चाहिँ गर्छन्, फेरि पैसो पाएपछि बुरुक्क उफ्रिन छोडिहाल्छन्। त्यस कारणले गर्दाखेरि यो बुरुक्क उफ्रिने काम बन्द गर्नुपर्छ भन्दै राजा नआइकन मुलुक बन्दैन। 1 2 3 राजा शासन आउँछ हजुर, अनि मात्रै हाम्रा दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टीहरू सबै सुध्रिनुहुन्छ सच्चा रूपले भन्ने हो भने। नत्र भने अहिलेका कलिका केटीहरू हरेक काम गर्छन्, केटाहरू हरेक काम गर्छन्, बुझिराखेका छैनन्। संस्कार सिक्नु, संस्कार बुझ्नु, संस्कारलाई पूर्ण रूपमा लिनु जरुरी छ। महत्त्वपूर्ण कुरा चाहिँ यही नै हो भन्दै सनातन हिन्दू धर्मलाई सम्मान गरौँ, आफ्नो धर्मलाई बचाउँ र सकारात्मक धर्मले मात्रै परिवर्तन हुन्छ, हाम्रो देशको विकास हुन्छ र हामीहरू बन्छौँ भनेर मैले यो भक्तजनहरूसँग यसरी नै बिन्ती जाहेर गर्दै यो घटना मात्रै नभएर रुकुम घटना होइन, पोखरा घटना, ललितपुरका घटनाहरू, काठमाडौँ, ललितपुर, पोखरा, भक्तपुर यस्ता यस्ता ठाउँमा घटना भइराखेका छन् भने यो संसारभरि प्रत्येक महिनामा एक दुईवटा दुई चारवटा घटना हामीले सुनेका छौँ। यस्ता घटनाहरूलाई रोकथामको भनेको कानुन कडा हुनुपर्छ, मार्नेलाई त्यही माथिको सजाय हुनुपर्छ। 1 2 3 हजुरहरूको छिनोफानो त हुँदैछ, तर हरेक ठाउँमा दिदीबहिनीले नै घर बिगारेका छन्, तर दाजुभाइहरू पनि पीडित छन् दिदीबहिनीबाट, श्रीमतीबाट भने श्रीमतीहरू पनि धेरै श्रीमानबाट पीडित छन्। यो कुरा रोकथाम गर्नलाई कानुन पूर्ण रूपमा कडा हुनुपर्छ। हिन्दू धर्मले कानुन बनाउने होइन, यसमा त जसले जे गर्न पनि पाउने अधिकार छ, त्यस कारणले बोल्ने पनि अधिकार भयो होला मेरो भन्दै म पनि एउटा देशको प्रेम गर्ने राष्ट्रप्रेमी माता भएको हुनाले तपाईँहरूलाई यति कुरा जाहेर गर्दै म बिदा हुन्छु। नमस्कार।
हस् त माताजी, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।